गर्दै हुनुहुन्छ अहिले? आज दिएको 10 दिनमा।
यसको ब्लड दिनुभयो? ब्लड
ब्लड दिएको छैन, त्यो बन्द भएर ब्रेक भएर।
बन्द गरियोस् मन्त्रीज्यू, हो भने यसलाई व्यवस्थापन गरियोस् के।
बनाउनु भएको थियो। अब हामी चाहिँ के गर्न लागेको छौँ भन्दा यो भाइले यता दिएर बुझाइदिने यसरी हामी एउटा मेसिन किनेर 6वटा रुम बनाएको छौँ। अनि यो चाहिँ आउने बित्तिकै
एकचोटि हेरौँ न डाक्टर साहब।
के अरे त यहाँ आजको
आज हुनेहरू म्याक्सिमम चाहिँ सक्यो, अब आएकोहरू हामी गर्छौँ।
कहाँ जानुभएको थियो? क्लास थियो, क्लासमा गएर। इमर्जेन्सीको सिस्टम के छ त्यो बताउनु न, आएपछि तुरुन्तै।
यहाँ।
कफ हुन्छ नि, धेरै चाप यहाँ डिस्चार्ज भएर जाने पेसेन्ट नै बढी हेर्नुहुन्छ है, पेसेन्ट फ्लो हुन्छ।
मन्त्री, स्वास्थ्य मन्त्रीज्यू आउनु भएको छ तपाईँहरूको।
तुरन्त कानुन प्रक्रिया पुरा गरी। अनि पहिला त सर यो के गर्नुपर्ने, मेरो अनुरोध अब त्यो होइन, यो यस्तो हुन्छ, यो ऊ होइन नि, यो औषधि लिनलाई।
औषधि कहिले के मिलेन भन्छ, कहिले के मिलेन भन्छ, यस्तो
पनि चालु हुन्छ होइन,
बेकार छ हाम्रो टेन्डर भएको छ। अबको एक हप्तादेखि।
उपचारमा कुनै कमी छैन नि, समस्या केही छ तपाईँको मनमा कुरा केही?
केही भन्नु छ भने भनौँ, प्रत्यक्ष सोध्दै हुनुहुन्छ।
यहाँको समस्याहरू बुझियो होइन, बिरामीको चाप पनि बुझियो, बिरामीको समस्या पनि बुझियो र जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेको छ होइन, र सेवा गरी आउँदा सेवा गरी टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा 3टा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
यो अनुगमन भइरहन्छ पटक पटक, तर यसको कार्यान्वयन चाहिँ कमै मात्रामा भएको देखिन्छ कि।
अब हिजो कसले के गर्नुभयो मलाई त्यो मतलब छैन, म कार्यान्वयन गर्छु र गरेर देखाउँछु, त्यो अठोटको साथ म काम गरिरहेको छु। त्यसकारण वीर अस्पतालबाट म सुरु गरेँ, किनकि देशभरिका चाहिँ बिरामीहरू यहाँ आउने, देशभरिका चाप पनि यहाँ परेको हुनाले निश्चित रूपमा पहिला वीर अस्पतालबाट सुधारको सुरुवात गरौँ अनि बाँकी सबै अस्पतालमा पनि सुरुवात गर्ने, तर कहीँबाट सुरु त गर्नुपर्छ। त्यसकारण मेरो सुरुवात नै वीर अस्पतालबाट भएको छ र यहाँ अब नयाँ बिल्डिङ पनि बनेको छ होइन, तर जनशक्ति छैन। हिजोको दिनमा पनि अब सुनियो कि धेरै जनशक्ति यहाँबाट हटाइयो, के कारणले हटाइयो त्यो विषयमा पनि म बुझ्छु होइन, र यसलाई गम्भीरतापूर्वक मैले लिएको छु र मलाई विश्वास छ, मेरो मनले भन्छ होइन कि म यो कार्यान्वयन गरेर देखाउँछु।